दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत गर्छु। म रञ्जिता पोखरेल। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। स्थानीय तह निर्वाचनमा उम्मेद्वार भई निर्वाचन खर्चको विवरण नबुझाउने समानुपातिक बन्द सूचीमा रहेका 439 उम्मेद्वारले कार्तिक 5 गतेभित्र जरिवाना अनिवार्य बुझाउनु पर्ने, जरिवाना नबुझाए उम्मेद्वारको नाम बन्द सूचीबाट हटाइने आयोगको चेतावनी। आफू राम्रो र अरू नराम्रो भनी प्रचार प्रसार नगर्न उम्मेद्वारहरूलाई निर्वाचन आयोगको आग्रह। घर दैलो कार्यक्रम गर्न जाँदा पनि 25 जना भन्दा बढी जान नपाउने, कार्तिक 18 गतेदेखि मात्रै चुनाव प्रचार प्रसार गर्न पाइने। आगामी निर्वाचनका लागि काङ्ग्रेसद्वारा निर्वाचन परिचालन समिति गठन। पूर्व उपसभापति गोपालमान श्रेष्ठको संयोजकत्वमा 110 सदस्यीय प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरिएको काङ्ग्रेसका कार्यालय सचिव कृष्णप्रसाद पौडेलको भनाई। बागी उम्मेद्वारबारे छलफल गर्न गठबन्धनको बैठक आज दिउँसो बालुवाटारमा बस्ने। बैठकले आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएर फिर्ता नगर्नेहरूलाई सत्ता गठबन्धनमा रहेका पार्टीहरूले छानबिन गरी कारवाही गर्ने विषयमा निर्णय गर्ने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक हुँदै आएको एकमात्र उडान पनि जजिरा एयरवेजले रोक्यो। अब सातामा 3 दिन मात्रै उडान हुने। जजिराले यात्रु अभाव भएको बताए पनि जहाजको लिज सकिएकाले उडान कटौतीको जानकारी आएको विमानस्थलको भनाई। लगातारको वर्षाले कर्णाली राजमार्ग अवरुद्ध भएपछि कक्षा 12 को परीक्षा जुम्लामै हुने तय। वर्षाका कारण गएको पहिरोले कर्णाली राजमार्ग बन्द भएपछि कक्षा 12 का 27 जना परीक्षार्थीहरूका लागि जुम्लामै परीक्षा केन्द्र तोक्न परीक्षा नियन्त्रण कार्यालयको स्वीकृति। कोइला अभावमा 17 दिनदेखि बन्द रहेको उदयपुर सिमेन्ट उद्योग तत्काल सञ्चालन गर्न माग गर्दै मजदुर युनियनहरू आन्दोलित। उद्योगमा कार्यरत 4वटा संगठनद्वारा ज्ञापन पत्र बुझाउँदै तत्काल उद्योग सञ्चालन गर्न माग। आज विश्व बसोबास दिवस। समावेशी सहर बस्तीको आवश्यकता सबैको साझा प्रतिबद्धता भन्ने नाराका साथ मनाइँदै नेपालको संविधानले आवासको हकलाई मौलिक हकको रूपमा राखिए पनि कार्यान्वयन भने अझै सन्तोषजनक हुन सकेन। कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको सेरीघाटमा तिला नदीले बगाएको सडकको पुनर्निर्माण सकिएसँगै 10 दिनपछि राजमार्ग सञ्चालनमा। सडकको चट्टान फुटाई सुर्खेतबाट कालीकोट कोपिलीसम्म राजमार्ग सञ्चालनमा ल्याइएको र रोकिएका गाडी गन्तव्यतर्फ गइरहेको प्रहरीको भनाई। सुनको भाउ आज तोलामा 200 रुपैयाँले बढेर प्रति तोला 93,300 रुपैयाँ कायम। यस्तै आज चाँदी भने स्थिर रही प्रति तोला 1160 रुपैयाँमा कारोबार हुँदै। आइसिसी T20 विश्वकप क्रिकेटमा आज पनि दुईवटा खेल हुँदै। पहिलो खेलमा वेस्ट इन्डिज र स्कटल्यान्ड तथा दोस्रो खेलमा आयरल्यान्ड र जिम्बाब्वे खेल्दै। हिजोको खेलमा नामिबिया र नेदरल्यान्ड्स विजयी। पोखरामा जारी नवौं राष्ट्रिय खेलकुद अन्तर्गत कर्णाली प्रदेशले जित्यो पहिलो स्वर्ण। एथलेटिक्सका पुरुष 3000 मिटर स्टिपल चेजमा कर्णालीका दुर्गाबहादुर बुढाले कर्णालीलाई स्वर्ण पदक दिलाए। सफ्ट टेनिस पुरुष सिंगलमा प्रदेश 1ले जित्यो स्वर्ण पदक। भारतीय काङ्ग्रेसको अध्यक्षको लागि आज चुनाव हुँदै। आज मतदान भएसँगै 22 वर्षसम्म गान्धी परिवारमा रहेको काङ्ग्रेसको नेतृत्व अब गान्धी परिवारबाट बाहिर जाने निश्चित। अध्यक्षको लागि मल्लिकार्जुन खार्गे र शशि थरूर प्रतिस्पर्धामा। प्रहरी हिरासतमा रहेकी एक युवतीको मृत्युपछि इरानमा भड्केको हिंसा अनियन्त्रित। प्रहरीसँगको झडपमा 80 भन्दा बढीको मृत्यु, दर्जनौं गिरफ्तार। अमेरिकी राष्ट्रपति बाइडेनले इरानमा अराजकता, आतंक र विनाश भड्काएको इरानी राष्ट्रपतिको आरोप। र इबोलाका कारण युगाण्डामा लकडाउनको घोषणा। इबोला प्रकोपको केन्द्रबिन्दुमा रहेका दुई जिल्लामा लकडाउन घोषणासँगै रातको समयमा कर्फ्यू आदेश जारी। सेप्टेम्बर 20 यता युगाण्डामा इबोलाका कारण 19 जनाको मृत्यु। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी फेरि उपस्थित हुनेछौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।